ठुक्क मेरो देश नेपालको नियम, यहाँको कानुन, एउटा यस्तो विश्वस्तरीय क्रिकेट खेलाडी जसले विश्वका सम्पूर्ण क्रिकेटका खेलहरू खेलिसकेको छ, त्यस्ता व्यक्तिलाई युएस एम्बेसीले भिसा दिएन अरे। कस्तो आश्चर्य लाग्दो घटना छ। लो हेर्नु त, यहाँका चोरहरूले, यहाँका त षड्यन्त्रकारीहरूले जसरी पनि सन्दीपलाई विश्वकपबाट टाढा बनाउन खोजिरहेछन्। हामीसँग टाइम छैन धेरै। हामीले जसरी हुन्छ त युएस एम्बेसीलाई यति धेरै, यति धेरै प्रेसर दिउँ कि उसले हाम्रो सन्दीपलाई भिसा दिन बाध्य बनाओस्। सन्दिप लामिछाने आफैले लेखेका छन्, 2019 ताका सन्दिप लामिछाने सिपिएल यानि कि क्यारिबियन प्रिमियर लिग खेल्न जाँदा पनि उसलाई भिसा दिएको थिएन, किनभने राम्रो खेलाडीलाई जाँदिन्न क्या। हाम्रो चोर सरकारले पनि कुनै पनि पहल गरेन। तर पछि उनले सानो यस्तै एउटा स्ट्याटस लेखे, सम्पूर्ण सन्दीपका फ्यानहरूले विरोध गरेपछि युएस एम्बेसी आफैले बोलाएर भिसा दिएको थियो अरे। तर त्यति धेरै प्रक्रिया गर्न अब हामीसँग टाइम छैन, किनभने आज 23 मे हो। अबको 2 दिनभित्र सन्दीपलाई उडाइयो भने उडाइयो, 25 मे भित्र उडाइयो भने उडाइयो, उडाइएन भने उसको सपना चकनाचुर हुन्छ र हामी जस्तो फ्यानहरूको मन कहिले पनि भरिन्न क्या। उनले विश्वकप खेलेको हेर्ने रहर धेरैलाई छ, तर आशा छ अझै पनि क्रिकेट एसोसिएसन अफ can लगायतका हाम्रो सरकार पक्षहरूले पनि पहल गर्नेछन्। त्यो किन नदिएको त यिनलाई खेल्नलाई? केही वर्ष अगाडि युएसएलाई नेपालले ओडिआईमै 36 रनमा अल आउट गर्दा सन्दिप लामिछानेले 6 विकेट लिएका थिए। सायद कारण त्यो पनि हुनसक्छ, राम्रो खेलाडीलाई जान नदिएको पनि हुनसक्छ। र अर्को कुरा, श्रीलङ्काका खेलाडी कुशल मेन्डिस भन्ने एउटा खेलाडीलाई पनि यसरी नै एउटा भिसाको प्रब्लम भएर 5 दिनपछि, लगभग 5 दिनपछि उसको भिसा आएको रे भन्ने कुरा चाहिँ खबर आइरहेको छ। त्यही भएर डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। त्यही भएर त्यही पनि अझै पनि हामीले सामाजिक सञ्जालमा चाहिँ जसरी पनि त युएस एम्बेसी नेपाललाई चाहिँ त्यो पेजमा गएर यति दबाब दिउँ, यति दबाब दिउँ कि नेपाली फ्यान, क्रिकेट फ्यानहरूको क्रिकेटप्रतिको क्रेज कस्तो रहेछ, सन्दिप लामिछाने को रहेछन् भनेर चिनोस्। ल नयाँ खेलाडी भए त ल मान्नु यार, ल जान दिएन, केही प्रब्लम हो, डकुमेन्टको प्रब्लम हो भन्नु। उनी त यार यो विश्वका सम्पूर्ण देश गइसकेको मान्छे हो नि, उसलाई त्यस्तो समस्या हुन्छ र? अचम्म लाग्छ। त्यसो पनि कुनै कागजी त्रुटिहरू भयो होला। आशा गरौँ, भगवान्सँग कृपा गरौँ, पशुपतिनाथले साथ दिउन्, सन्दीपले जसरी पनि पाउनुपर्छ। उच्च अदालत पाटनले सफाइ दिएको मान्छे उनी, अब सफाइ दिइसकेको मान्छे भनेपछि उनले जसरी पनि विश्वकप खेल्नै पर्छ। उनी बिना हाम्रो नेपाली टिम धेरै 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 कमजोर छ, अधुरो छ। हाम्रो नेपाली क्रिकेट टिम धेरै फितलो बलिङ लाइनअप छ। उनले जसरी पनि क्रिकेट विश्वकप 2024 को खेल्न पाउनै पर्छ। आवाज सबैले उठाउँ, सामाजिक सञ्जालमा सन्दिप लामिछानेको बारेमा आवाज उठाउँ, युएस एम्बेसीलाई दबाब दिउँ साथीहरू। जय देश, जय क्रिकेट, जय सन्दिप लामिछाने।